नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 19 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु धर्म देशना लिएर। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः हिजो मात्रै माघ पूर्णिमा, माघ शुक्ल पूर्णिमा सिपुन्हि भनेर हिजो सम्पन्न भयो र बिहारमा पनि विशेष कार्यक्रम रहेको हुनाले तपाईहरूको लागि हिजो माघ पूर्णिमाको विषयमा जानकारीमूलक उपदेश गर्न पाएको थिएन। यसै सन्दर्भमा आज तपाईहरूको लागि माघ पूर्णिमाको विशेषता, यानि कि भगवान बुद्धको जीवनमा माघ पूर्णिमाले कस्तो स्थान ओगटेको छ, यानि कि भगवान बुद्धको जीवनीमा माघ पूर्णिमाका दिनहरूमा घटेर गएका घटनाहरू, विशेष विशेष प्रकारका घटनाहरूको बारेमा आज हामी जानकारीमूलक देशना पनि गर्छौँ। अब हुन त बुद्ध शासनमा थुप्रै पूर्णिमाहरू महत्त्वपूर्ण नै छन्, हैन? वर्षमा 12 वटा पूर्णिमाहरू आउँछ। ती पूर्णिमाहरूको आफ्नै छुट्टै किसिमको महत्त्व बोकेको पनि हुन्छ र त्यसमध्येमा यो माघ पूर्णिमा पनि अत्यन्त महत्त्वपूर्णिमा हो बुद्ध शासनको लागि चाहिँ, हैन? विशेषतः अब थेरवाद बुद्ध शासनको लागि त अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र अन्य धर्मावलम्बीहरूले पनि माघ पूर्णिमालाई आफ्नै हिसाबले महत्त्वका साथ लिने पनि गरिन्छ। हाम्रो अब नेवारी संस्कृतिमा त फेरि यो सिपुन्हि भनेर, हैन? र यसका विभिन्न पक्षहरू छन्, हैन? बुद्ध शासनमा भगवान बुद्धको जीवनीलाई हेर्ने हो भने त थुप्रै महत्त्वपूर्ण घटनाहरू त छन्। त्यसमध्येमा तपाईको भगवान बुद्ध यो संसारमा जन्मिनु भयो नि त। वैशाख पूर्णिमा लुम्बिनी बगैँचामा महामाया देवीको कोखबाट शुद्धोदन महाराजको पुत्रको रूपमा कपिलवस्तु राज्यका राजकुमारको रूपमा भगवान बुद्ध जन्मिनु भएको थियो, हैन? त उहाँ जन्मिसकेपछि उहाँ चाहिँ 80 वर्षसम्म बाँच्नुभयो, हैन? त 80 वर्षसम्म बाँच्दै गर्दाखेरि भगवान बुद्धले 3 महिना अगाडि नै आफ्नो हाम्रो बोलीचालीको भाषामा भन्ने हो भने मृत्युको घोषणा गर्नुभएको थियो। धर्मको भाषाबाट त महापरिनिर्वाण घोषणा भनेर भनिन्छ, हैन? अब महापरिनिर्वाणको घोषणा भनेर चाहिँ तपाई हामीले भन्दै गर्दाखेरि बोलीचालीमा त म फलाना दिनमा यो संसार छोडेर जान्छु, मैले प्राण त्याग्छु, फलाना दिनमा म परलोक जान्छु भने जस्तो घोषणा गर्नुभएको क्या भगवान बुद्धले।
ए
त भगवान बुद्धहरूले आफ्नो आयु संस्कार त भनिन्छ तपाईको 5 भागमा एक भाग आयु संस्कार त्यागिन्छ भनाइको मतलब के हो त भन्दाखेरि भगवान बुद्धहरू जन्मनु हुने समयकाल भनेको मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको अवधिमा भगवान बुद्धहरूको प्रादुर्भाव हुन्छ। 100 वर्षभन्दा कम समयको समयमा मान्छेहरूको आयु संस्कार, अब भगवान बुद्धहरू त जन्म त मनुष्य लोकमै हुन्छ, यो 31वटा भुवनमा कतै पनि उहाँहरूको जन्म हुँदै हुँदैन र अरू लोकमा जन्मेका जोसुकै सत्व प्राणीहरूले बुद्धत्व ज्ञान लाभ गर्नै सक्दैन। मनुष्य जन्म मात्र यस्तो जन्म हो जसले बुद्धत्व ज्ञान लाभ गर्न सक्छ। त्यसैले बुद्धहरू यो संसारमा प्रादुर्भाव हुने भनेकै मनुष्य लोकमा हो, अन्य लोकमा त होइन। त्यसैले मनुष्य लोकमा पनि अब मान्छेहरूको आयु चाहिँ घटबढ भइरहन्छ क्या। अहिले हाम्रो आयु कति छ? औसत आयु क्या, हैन? कहिले घट्दै जान्छ, कहिले बढ्दै जान्छ, हैन? बढ्दै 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 असङ्ख्य पनि भएर जान्छ, घट्दै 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 तपाईँको 10 वर्षसम्म पनि भएर आउँछ। अब हाम्रो आयु अब घट्दै जान्छ तपाईँको, घट्दै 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 गएपछि अब हुन त हुन्छ, कोही कोही मान्छेहरू त तपाईँको चाहिँ अलिकति लामै बाँच्ने मान्छेहरू त्यो अपवादको रूपमा त हुन्छ, नहुने भन्ने त होइन। तर समग्रमा मान्छेहरूको आयु चाहिँ अहिले घटेर आइसक्यो, तपाईँको घटेर आइसकेको छ तपाईँको, होइन? 10 वर्षसम्म मान्छेहरूको आयु घट्छ। 10 वर्ष पुगिसकेपछि फेरि अब पुण्यहरू घट्दै आउँछ, समय परिस्थितिहरू बदल्दै आउँछ, होइन? त्यो हिसाबले मान्छेहरूको आयु घट्दै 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 अनि फेरि 10 वर्ष पुगेपछि फेरि बढ्छ तपाईँको चाहिँ, होइन? 100 वर्ष, 1000 वर्ष, लाख वर्ष, करोड वर्ष, होइन? कति कति होला नि त, अब असङ्ख्यसम्म पनि जाला नि, होइन? ठेगान छैन यति उति भन्ने भन्दैन। तर मान्छेहरूको आयुको हिसाबले मान्छेहरूको आयु 100 वर्षदेखि 1 लाख वर्षसम्मको अवधिमा तपाईँको चाहिँ बुद्धहरू प्रादुर्भाव हुन्छ क्या। अब मैत्रेय बुद्ध जन्मिने त कहिले त भन्दाखेरि मान्छेहरूको आयु 1 लाख वर्ष पुगेको बेलामा मान्छे मैत्रेय बुद्ध उत्पन्न हुन्छ यो लोकमा, हैन? अनि मैत्रेय बुद्धको चाहिँ आयु संस्कार नै 80,000 वर्ष हुन्छ फेरि। त्यो हिसाबको त्यो समयमा चाहिँ मान्छेहरूको आयु नै लामो हुन्छ कि, हैन? ठुलो अग्लो न अग्लो हुन्छ। अब हुन त हाम्रै गौतम बुद्ध पनि अग्लो नै अग्लो नै थियो, है? मैत्रेय बुद्ध पनि अग्लो, अत्यन्त अग्लो, हैन? अब धेरै त्यसको उसमा नजाउँ। र अनि 5 भाग लगाएर त्यसको एक भाग चाहिँ बुद्धहरूले आयु संस्कार त्याग्नुहुन्छ। त्यसैले आयु संस्कार त्याग भनेर भनिन्छ क्या। अब हाम्रो भाषाबाट भन्ने हो भने त कालै आएको त होइन, उहाँहरूको त यो अनित्य, यो काल यो भन्दा पनि माथि उठिसकेको व्यक्तिहरू हो नि त, हैन? त्यसैले आयु संस्कार त्याग्नुपर्छ, अनित्य धर्मलाई चाहिँ स्वीकार्नुपर्छ, आयु संस्कार त्याग्नुहुन्छ क्या। त 100 वर्षको उमेरमा गौतम बुद्ध यो संसारमा प्रादुर्भाव भएको भनेको मान्छेहरूको आयु संस्कार भनेको चाहिँ 100 वर्षको उमेरमा। त्यसैले भगवान बुद्ध भनेको त धेरै कम छोटो समयमा मान्छेहरूको आयु धेरै कम भएको उमेर समयमा उत्पन्न भएको हो नि। त्यसैले गौतम बुद्ध त असाध्यै दुर्लभ नि तपाईँको चाहिँ, प्रज्ञाधिको हो नि त, होइन? त्यसैले चाहिँ अझै दुर्लभ छ, होइन? अनि समय पनि धेरै छोटो हुन्छ क्या।
धेरै छोटो हुन्छ। 100 वर्ष भनेको अब हैन, 100 वर्षमा त एक भाग त त्याग्नै पर्यो, त्याग्नु नै हुन्छ भनेपछि 80 वर्ष बाँच्ने हो। अब 80 वर्षमा पनि भगवान बुद्धले चाहिँ 35 वर्षमा बुद्धत्व ज्ञान लाभ गर्नुभएको। अब भनेपछि 35 देखि 80 वर्षसम्म 45 वर्ष हो जम्मा, हैन। अब 45 वर्ष भनेको त अब के हो र तपाईँको तुरुन्तै जान्छ। तपाईँ हाम्रो नै आयो अहिले हेर्नुहोस् न कति वर्ष पुग्नुभयो तपाईँ। आफ्नो वर्षलाई एकचोटि यसो निहाल्नुहोस् त आफैले एकचोटि कति वर्ष पुग्नुभयो तपाईँको। त्यति वर्ष तपाईँ जति वर्ष पुग्नु भयो नि त्यति वर्षसम्म के मात्रै गरे होला, यत्रो वर्ष बिताइसकेँ यो धरतीमा, यो संसारमा। यसो सम्झिन लायक कामहरू यसो होइन तपाईँको चाहिँ सङ्कलन गरेर पोको पारेर राख्ने समयहरू के के छ तपाईँको जीवनमा? धेरै छैन नि तपाईँको चाहिँ। अब आधी उमेर त सुतेरै बिताउँछ तपाईँले, होइन। तपाईँ अहिले तपाईँको चाहिँ ल तपाईँ अहिलेको लागि तपाईँ जति वर्ष बाँच्नु भएको छ नि त्यसको आधी उमेर त तपाईँले सुतेरै बिताउनु भइसक्यो, होइन र? अब आधी उमेर चाहिँ तपाईँ सुतेर बिताइसक्नु भएको छ, आधी उमेर मात्रै हो तपाईँले बाँच्नु भएको जस्तो होइन, जिएको जस्तो, जीवित भएको जस्तो। अब हुन त अब सुत्नु पनि पर्यो, पर्न त। अब जागृत अवस्थामा त तपाईँलाई आधी उमेर हो, त्यसमा पनि अब नाना तरिकाको समय फजुलमा जाने त आधी समय त फजुलमै जान्छ तपाईँ हामी, होइन। बिहान उठ्यो, यो गर्यो, त्यो गर्यो, बेलुका यस्तो गर्यो, उसो गर्यो, गर्दा गर्दै समय त कति अझै आधी बित्छ। आधी दिनमा हो सबै कामहरू गर्नुपर्ने, होइन। अब के के गर्छ नि तपाईँले चाहिँ अब समय बिताउँदाखेरि त यसो हेर्दै गर्दाखेरि त्यहाँ पनि समय बितिरहेको छ त्यत्तिकै, त्यहाँ पनि समय बितिरहेको छ त्यत्तिकै, होइन। यो जीवनको लागि साँच्चैकै सार्थक हुने काम त कति नै गरे होला त, कति नै गरे होला जस्तो हुने क्या यो। त्यसैले यो 45 वर्ष भनेको त यो राखेर त 45 वर्ष भने जस्तो हुन्छ, तर चाँडै बित्छ क्या उपासक उपासिकाहरू। त्यसैले यो गौतम बुद्धको समयकाल भनेको त असाध्यै छोटो, असाध्यै छोटो। तर गौतम बुद्ध यो भद्रकल्पमा जन्म लिनुहुने बुद्धहरूको हो समयकाल चाहिँ अलिकति छोटो नै भएको हुनाले उहाँहरूले चाहिँ विनय धर्मको उहाँले चाहिँ प्रज्ञप्त गर्नुहुन्छ र उहाँहरूको शासन चाहिँ लामो हुन्छ कि फेरि शासन टिक्छ नि त, लामोसम्म टिक्छ क्या। विनय नाम शासन सायो भनेर अनि विनय धर्मको प्रतिपादन गर्छ नि त। त्यही भएर चाहिँ शासन चाहिँ लामो हुन्छ फेरि, होइन। त्यो हिसाबले भन्ने हो भने उहाँहरूको चाहिँ यो आयु संस्कार त्याग गर्नुपर्ने जुन भगवान बुद्धहरूको नियम नीति जस्तै हो, होइन। र उहाँको खास आयु 100 वर्ष हुँदा पनि उहाँले 5 भागमा एक भाग त्याग्दाखेरि त 80 वर्ष मात्रै जिउने भइहाल्यो। त भगवान बुद्धले तपाईँको 80 वर्ष पुग्नु अगाडि अब उहाँ त वैशाख पूर्णिमामा जन्मिनु भएको हो, अनि वैशाख पूर्णिमामै उहाँ महापरिनिर्वाण हुनुभएको, 80 वर्ष ठ्याक्कै क्या तपाईँको चाहिँ त्यही दिनमा जन्मिएको, त्यही दिनमा महापरिनिर्वाण हुनुभएको, ठ्याक्कै तपाईँको चाहिँ 80 वर्ष होइन। अनि 80 वर्ष पुग्नु अगाडि 3 महिना अगाडि भनेको चाहिँ यो माघ पूर्णिमा हो नि त। वैशाख पूर्णिमा आउनुभन्दा 3 महिना अगाडिको पूर्णिमा भने माघ होइन, फागुन चैत वैशाख हुन्छ नि त, होइन। अनि यो माघ पूर्णिमाको यो चाहिँ समयमा एउटा चाहिँ विशेष घटना घट्यो कि आज हिजोको दिन भन्नु पर्ला, होइन, एउटा पूर्णिमाको दिन विशेष घटना घटेको थियो कि तपाईँको चाहिँ। त्यो चाहिँ आयु संस्कार परित्याग दिवस हो क्या यो माघ पूर्णिमा सिपुन्ही भनेको चाहिँ। त आयु संस्कार परित्याग दिवस भनेको के हो त भन्दाखेरि भगवान बुद्ध स्वयंले नै आफ्नो बाँकी रहेको आयु संस्कारलाई त्याग गरेको क्या। म भनेको मतलब म चाहिँ यो अब आउने 3 महिनामा वैशाख पूर्णिमाको दिनमा म महापरिनिर्वाण लिन्छु भनेर घोषणा गर्नुभएको पूर्णिमा, हैन।
3 महिना अगाडि त्यो माघ पूर्णिमाको दिनमा चाहिँ यो वैशाली नगरको चापाल भन्ने एउटा चैत्यमा विराजमान हुनुहुन्थ्यो भगवान शास्ता त्यति बेला चाहिँ, हैन। त्यही भएर अब हामीले पनि पूर्णिमाको त्यो हिजोको दिनमा चैत्यहरूमा यो दीप प्रज्वलनहरू गरिदिनुपर्छ नि त खासमा भन्ने हो भने, हैन। चैत्यको नजिक बस्ने, चैत्यको हैन विराजमान हुने आदि इत्यादि भनेको धर्मको निकटतामा बस्ने हो नि त। हामी हिजोको दिनमा हैन, माघ पूर्णिमाको दिनमा हामीले पनि धर्म कर्मलाई निकटतामा राख्नुपर्छ। बिहारहरू जाने हैन, बुद्धहरूको गुणलाई स्मरण गर्ने, धर्मको अभ्यास गर्ने, अध्ययन गर्ने र सङ्घहरूको दर्शन गरेर सङ्घहरूबाट आशीर्वाद थाप्ने त्यो काम चाहिँ गर्नुपर्छ पूर्णिमा, हिजो माघ पूर्णिमाको दिनमा चाहिँ, हैन। र आफ्नो यो जीवनमा चाहिँ तपाईले धर्म विनय प्रतिष्ठित गर्नुपर्छ क्या, आफ्नो हृदयमा धर्म र विनयलाई प्रतिष्ठित गर्नुपर्छ। तपाईको आयु पनि लामो हुन्छ, हैन, तपाईको जीवनको अर्थ पनि महत्त्वपूर्ण हुन्छ, हैन, तपाईको जीवनको मूल्य मान्यता पनि बढ्छ त्यसो गर्यो भने चाहिँ, हैन। त्यही हिसाबले वैशाली नगर भनेको भगवान बुद्धलाई असाध्यै मनपर्ने नगर हो त्यो। त्यति बेलाको समयमा वैशाली नगरमा त बाबा बाली नालीहरू यति फस्ताउँथ्यो बाबा, हैन, त्यो अन्न पानीको लागि त खजानै हो त्यो वैशाली भनेको। तपाईहरू वैशाली त जानुभएको होला, हैन, जस्तै चार धाम जानुभयो भने वैशाली पनि पुगिन्छ। वैशाली नगरमा, हैन, त्यहाँ अहिले पनि रमणीय नै ठाउँहरू छन्, हैन, पहिला पनि त्यस्तै रमणीय ठाउँ थियो। वैशाली नगर चापाल चैत्यमा विराजमान भइरहेको बेलामा मार देवता आएर, मारहरू भनेको कामै त्यही हो, भगवान बुद्धले बुद्धत्व प्राप्त, अब जस्तै भगवान बुद्ध महाभिनिष्क्रमण गर्दाखेरि 29 वर्षको उमेरमा महाभिनिष्क्रमण बुद्धत्व ज्ञान लाभको लागि बुद्धत्व ज्ञानको खोजीमा निस्किनु हुँदाखेरि पनि त आकाशमा तपाईँको महादेवताहरू आएर रोक्न आएको नि त, लोभ देखाउन आएको नि त। हे सिद्धार्थ कुमार, किन चाहिँ यति राति हैन दरबार सरबार त्यागेर, श्रीमती छोराहरू त्यागेर, बुबा आमाहरू त्यागेर किन यो दुःख भोग्नु पर्थ्यो र? 7 दिनपछि त तिमी चक्रवर्ती राजा हुन्छौ, हैन, अहिले त राजकुमार छौ, 7 दिनपछि त चक्रवर्ती राजा हुन्छौ तिमी। त्यस्तो वैभव किन त्यागेर जाने? सांसारिक सुखलाई भोग गर्न सिक, भोग गर्न सिक भनेर चाहिँ सांसारिक सुख भोग गर्नेमा लोभ देखाएर मार देवताले रोक्न आएको हो नि त, मार आएको हो नि त। त्यति बेला भगवान बुद्धलाई, ए भगवान बुद्धले मार आएको हो नि त। मार त कति आउँछ आउँछ तपाईँको जिन्दगीमा, अब उनीहरूको कामै त्यो। हे मार देवता, छोड मलाई बाटो, मलाई रोक्न आवश्यक छैन, मैले ठानिसकेँ, सङ्कल्प लिइसकेँ, हैन, मैले यो दरबार, यो चाहिँ जान परिवार, आमा बुवाहरू मलाई घृणा लागेर, मलाई मन नपरेर त्यागेको होइन। मैले बुद्धत्व ज्ञान प्राप्त गरेँ भने त उहाँहरूलाई पनि उपकार गर्छु नि म, यो त्रिलोकको उपकार गर्छु नि म। म दरबारमा मात्र बसिरह्यो भने त कतिको उपकार गर्न सकौँला र मैले, हैन र? तर बुद्धत्व ज्ञान लाभ भयो भने त यो त्रिलोकको उद्धार गर्छु। हति जा भनेर चाहिँ तपाईको सिद्धार्थ कुमारले त्यो मार देवतालाई हतार पठाएको नि। मार देवतालाई ल मैले यस्तैसम्म लोभ देखाएर, कोही मान्छेहरू यहाँ चाहिँ अलिकति धनको लागि, अलिकति पदको लागि, अलिकति प्रतिष्ठाको लागि मान्छेहरूले मार्न मर्न तयार हुन्छन्। अब यो सिद्धार्थ कुमारलाई त बाबा अब आफ्नो परिवारहरूको माया देखाए, बुबा आमाहरूको गुणहरूलाई सम्झाए, हैन, राज्य सुख भोगको लोभ देखाए, अझ चक्रवर्ती राजा हुने त्यस्तो एउटा लोभ देखाउँदाखेरि पनि यो राजकुमार त तिरेन बा। मार देवताले अब सक्दैन, अब रोक्न सक्दैन अब उसलाई। मार देवता नै तपाईँको चाहिँ निराश भएर फर्किनु पर्यो। सिद्धार्थ कुमारले रोक, अब हतै जा, मेरो बाटो नछेक, मैले संकल्प लिइसकेँ, बुद्धत्व ज्ञान लाभ गरेर मात्रै म संसारको उद्धार गरेर छोड्छु, हैन। यो राज्य सुख के हो र बुद्धत्व ज्ञानको अगाडि? यो परिवार, यो हैन ऐश्वर्य, यो सांसारिक विषयवस्तु के हो र? यस्तोमा भुलिराख्यो भने त हैन, यस्तो चाहिँ सानो तिनो सुखमा भुलिराख्यो भने तपाईको विपुल सुख हाम्रो हातबाट छुटिन्छ, प्राप्त गर्न सकिँदैन। त्यसैले केही केही तपाईको त्यसो विपुल सुख प्राप्तिको लागि अलिअलि दुःख त भोग्नुपर्छ नि त। दुःखै भोग्न भोग्दैन, सुख मात्रै खोज्ने मान्छेहरूले फेरि कहिले पनि सुख पाउँदैन, तपाईँ कहिले पनि सुख पाउँदैन, हैन। विपुल सुखको अगाडि त्यो दुःख त के के। त्यसपछि उहाँको त्याग भनेको आमाबुवाहरूको लागि पनि हो नि त, जान परिवारहरूको लागि पनि हो नि त, यो राज्यको लागि पनि हो नि त, यो संसारिक विषयवस्तुहरूको होइन तपाईँको चाहिँ वास्तविक रूप रङ्गलाई बुझेर यसको कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराको लागि पनि त हो नि, होइन र? त्यसरी त्याग्नु भएको हो नि त। बोधि पल्लङ्गमा ध्यान बस्दाखेरि उहाँले बोधि पल्लङ्ग भनेको बुद्ध प्राप्त हुनेहरू बोधि पल्लङ्गमा आएर ध्यान बस्दा आउँछ क्या अन्तिममा, हैन। बुद्धत्व ज्ञान लाभ गर्नको लागि त बोधि पल्लङ्गमा बोध हुने एउटा चाहिँ आसनमा त बस्नु पर्यो तपाईँको चाहिँ, हैन। अनि त्यो आसनमा भगवान बुद्धहरू चाहिँ बस्न आउनुहुन्छ। अनि त्यो आसनमा बसेपछि चाहिँ तपाईँको बोधि ज्ञान लाभ हुन्छ, हैन। त्यही भएर चाहिँ भगवान बुद्ध पनि बुद्ध गया बोधि वृक्ष मुनि त्यसै तपाईँको चाहिँ बोधि पल्लङ्गमा आसन लगाएर ल मेरो चाहिँ यो शरीरमा रगतै सुकेर जाओस्, मेरो यो शरीरको हाड नै चुन चुन भएर जाओस्, हैन, मेरो ज्यान प्राण जस्तो सुकै होस्, अब म बुद्धत्व ज्ञान लाभ नगरिकन यो बोधि पल्लङ्गबाट म उठ्दिन भनेर अधिष्ठान गरेर ध्यान बस्दाखेरि त मार देवतालाई त बाबा पिर पर्यो नि त उसलाई त। ल अब यो हो भगवान बुद्धले त अब बुद्धत्व ज्ञान लाभ गर्ने भयो, अब लाभ नगरिकन उठ्दै उठ्दैन भनेर संकल्प लिइसके, यसलाई त उठाउनु पर्यो, यो आसनमा बस्ने तिम्रो अधिकार छैन, उठ कि उठ, हे राजकुमार उठ सिद्धार्थ, तिम्रो अधिकार कहाँबाट पाइस् भने जस्तो गरेर वसुवर्ती मारदेव पुत्रले त तपाईँको एकदमै दुःख दिन आएको हो नि त। उठ कि उठ, उठ कि उठ, तिम्रो अधिकार छैन त्यो आसनमा बस्ने, तिम्रो अधिकार त कहाँबाट पाइस् भने जस्तो। त भगवान बुद्धले त्यो मारलाई त उत्तर दिनुभएको थियो नि त, हे मार, मेरो अधिकार छ यो आसनमा बस्ने, मेरो अधिकार छ। त्यो आसनमा बस्ने अधिकार किन भएको त भन्दाखेरि 4 असङ्ख्य 1 लाख कल्पसम्म त पारमिता, उपपारमिता, परमत्त पारमिता पूर्ण गरेर आइसक्नु भयो नि त भगवान बुद्धले त। हामीले हेर्दाखेरि पो तपाईँको चाहिँ 6 वर्ष दुष्करचर्या गरेर बुद्धत्व ज्ञान लाभ गरे भन्ने जस्तो हुन्छ, होइन? तर त्यसको पछाडि त उहाँले पारमिता गुणधर्म पनि त अत्यन्त पुरा गरेर आउनुभएको थियो नि त, होइन? अनि त्यसपछि तपाईँको चाहिँ मारलाई भनेको मैले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता पुरा गरेर आएको छु, त्यसैले म अधिकार सम्पन्न व्यक्ति हो, तिमीले भनेर म उठ्छु होला त, यसै दिनको लागि, यसै आसनको लागि त मैले त्यत्रो पुण्य पारमिता कमाएर आएको, बल्ल मैले पाएँ भन्दै गर्दाखेरि अब मार तिमीले मलाई उठ भन्दैमा म उठ्छु, तिम्रो अधिकार छैन भन्दैमा म मान्छु, म त अधिकार सम्पन्न हो भनेर भन्दै गर्दा के छ साँच्ची, ल यो आसनमा बस्ने तिम्रो अधिकार छ भन्दै गर्दाखेरि के छ त साक्षी के त? अब अरू साक्षी केलाई दिउँ म? यही धरती नै मेरो साक्षी छ हैन। मैले त यो धरतीमा थुप्रै पारमिता पुरा गरेको छु नि त, यही धरती मेरो साक्षी हो भनेर तपाईको चाहिँ भूमि स्पर्श गर्दाखेरि, धरतीलाई साक्षी राख्दाखेरि भूकम्प आयो नि त। धरतीले नि त्यो थाम्न नसकेको, त्यो सत्यलाई थाम्न नसकेको, 4 असंख्य 1 लाख कल्पको त्यो सत्य बलको आनुभावले भूमि नै कम्प भयो, भूकम्पै आयो। मार देवता त तित्तर बित्तर भएर भाग्नु परेको, डराएर तर्सित भएर हैन। अब कतै तपाईको चाहिँ धरतीबाट पानी आएर सारा मारहरूलाई चाहिँ उसका सेनाहरू, मार प्लस उसका सेनाहरूलाई बगाएर लग्यो भनिन्छ हैन। जस पराजित भयो मार देवताले त्यहाँ। अब उनीहरूको कामै त्यही हो, उसको स्वभावै त्यही हो। त्यो मारहरूले चाहिँ अरूले राम्रो गर्न खोज्यो भने त्यसमा चाहिँ बाधा अड्चन डाल्ने काम गर्ने नै मार हो के। तपाईँको जीवनमा पनि मार हुन सक्छ। राम्रो काम गर्यो कि हेर्न नसकिने, दाहा गर्ने, ईर्ष्या गर्ने, अनि तपाईँलाई चाहिँ बाधा अड्चन पुर्याउने, त्यस्ता व्यक्तिहरू तपाईँको जीवनको लागि पनि मारै हो। त्यस्ता मान्छे भयो भनेर उनीहरूलाई घृणै गरिराख्नु पर्दैन। त्यस्ता मान्छे भयो भने त हामी झन् सजग भएर, सतर्क भएर, होसियार भएर, अझै मजबुत भएर अगाडि बढ्छौँ हैन र। मार पनि आउँछन् जान्छन्, चाल्छ पनि मार हैन, मार पनि आउँछ, तपाईँको जीवनमा पनि आउँछ, मेरो जीवनमा पनि आउँछ, सबैको जीवनमा आउँछ। अब भगवान बुद्धको जीवनमा त आयो भनेपछि अरूको जीवनमा नआउने भन्ने त प्रश्नै हुँदैन नि। अब तपाईँले त्यो मारहरूलाई चाल पाउनुभयो पाउनु भएन त्यो बेग्लै कुरा हो हैन। न तपाईँको मारले तपाईँलाई चाहिँ खकडा खुक्रुक पारेर उसले भने जस्तो तपाईँलाई बनाइसक्यो कि के थियो, तर मारहरू भनेको हुन्छ। त भगवान बुद्धसँग त्यति बेला पनि मारले जित्नु सक्नु भएन त। अब बुद्धत्व प्राप्त गरिसकेपछि पनि भगवान बुद्धको केही दोष छ कि, केही गल्ती छ कि, यसलाई चाहिँ मैले गल्ती दोष देखाएर यसलाई पछार्न सकिन्छ कि भनेर कति समयसम्म तपाईँको चाहिँ भगवान बुद्धको पछि पछि लागेर, त्यो छाया जस्तो पछि पछि लागेर मार त हिँडेको हो नि त। त्यस्तो हुन्छ क्या। त्यसले तपाईँको जीवनमा पनि सकारात्मकलाई नदेख्ने, खालि नकारात्मक मात्रै खोज्ने मान्छे तपाईँको लागि त्यो मारै हो कि। त्यो मान्छे नकारात्मक मात्रै सोच्ने, नकारात्मक मात्रै खोज्ने, नकारात्मक चिन्तन गरेर तपाईँलाई दाह गर्ने, ईर्ष्या गर्ने, तपाईँको उन्नति प्रगतिमा बाधा दिने, त्यस्ता नकारात्मक व्यक्तिहरू भनेको तपाईँको जीवनको लागि त मारै हो, मारै हो नि त। अब तपाईँ हाम्रो जीवनमा त्यो मार देवता आएन भन्नु होला। अब तपाईँ हामीलाई त्यो मार देवता आउनै परेन, उसले चाहे जस्तो तपाईँ लोभमा, द्वेषमा, मोहमा फसिरहनु भएको छ, त्यो मारले तपाईँले के गर्नै पर्दैन। उसले चाहे जस्तो तपाईँ लोभमा परेर लोभी लालचीमा परिरहेको छ, द्वेषमा फसेर दूषित भइरहेको छ, मोहमा परेर मोहित भइरहेको छ। लोभ द्वेष मोह रूपी क्लेशको हो जालमा तपाईँ परिरहनु भएको छ भने त्यो मारको जाल हो कि त्यो। अब त्यो मारलाई त खुसी नै लाग्छ नि। तपाईँ जति लोभ लालचमा फस्नुहुन्छ मारलाई खुसी हैन। तपाईँले जति त्याग तपस्या गर्नुहुन्छ मारलाई त दुःख लाग्छ नि त, मारलाई त त्यो फसाद पर्छ नि त, उसलाई मनै पर्दैन क्या। उसलाई तपाईँको चाहिँ उन्नति उसलाई चाहिँ स्वीकार्नै सक्दैन कि, तपाईँको त्याग तपस्याले उसले स्वीकार्नै सक्दैन क्या। तपाईँलाई कुशल मङ्गल भएको उसले हेर्नै सक्दैन क्या। हेर्न मात्र नसक्ने होइन भने तपाईँलाई बाधा अर्थ नै दिन आउँछ हो। त्यो बाधा अर्थ दियो भन्दैमा तपाईँ फेरि तपाईँको चाहिँ निराश भएर उदास भएर हिँड्नु पनि परेको छैन। त्यस्तासँग चाहिँ सामना गर्ने शक्ति हामीमा हुन्छ कि, हामीमा हुन्छ कि। किन भन्दाखेरि यो संसारमा हरेक समस्याको समाधान हुन्छ भने जस्तो हरेक मारलाई विजय गर्ने सामर्थ्य हामीमा हुन्छ कि। यसको लागि चाहिँ तपाईँले उद्योग गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, मार विजय गर्ने नि।
त भगवान बुद्धको पछि पछि लागेर त भगवान बुद्धलाई मार देवताले प्रार्थना गरेको थियो कि हे भगवान शास्ता, अब सकिँदै सकेन, भगवान बुद्धलाई चाहिँ ढाल्न त सक्दै सक्दैन, अलिकति दोष छैन, अलिकति पनि दोष छैन हैन, भगवान बुद्धको कुनै छाया पनि दोष छैन, छायामासम्म दोष छैन भगवान बुद्धको। अब कसरी त्यो भगवान बुद्धलाई चाहिँ अब हैन तपाईँलाई लडाउने ढाल्ने सक्दैन। त्यसपछि मार देवताले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो, भगवान शास्ता अब तपाईँ बुद्धत्व ज्ञान पनि लाभ गर्नुभयो हैन, बुद्धत्व ज्ञान लाभ गरेर तपाईँले बहुजन हित बहुजन सुखको लागि तपाईँले धर्म पनि प्रचार गर्नुभयो, धर्मचक्र प्रवर्तन पनि गर्नु भइसक्यो, अब भयो महापरिनिर्वाण लिनुस्, महापरिनिर्वाण लिनुस् भनेर बुद्धहरूले चाहेको भए त जुन बेला पनि महापरिनिर्वाण लिन सक्छ। तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने जुनसुकै बेलामा पनि तपाईँको चाहिँ मरेर जान सक्छ बुद्धहरू भनेको त। मारलाई त थाहा छ फेरि हैन, बुद्ध कहाँ आएर जहिले पनि महापरिनिर्वाण लिनुहोस्, महापरिनिर्वाण लिनुहोस्, आयु संस्कार त्याग्नुहोस् भनेर प्रार्थना गर्न आउँथ्यो। अनि भगवान बुद्धले चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि, हे मार, तिमी किन हतार गर्छौ हैन, जबसम्म यो बुद्ध शासनमा भिक्षुहरू, भिक्षुनीहरू, उपासकहरू, उपासिकाहरू, चतुपरिषद भन्छ त्यसलाई, सक्षम सामर्थ्यवान हुँदैन नि तबसम्म तथागत भगवान शास्ताले आयु संस्कार त्याग्दैन। बुद्ध शासनमा भिक्षु भिक्षुनीहरू, उपासक उपासिकाहरू जब सामर्थ्यवान हैन सक्षम हुन्छन् नि तब मात्रै आयु संस्कार त्याग्छु हैन। यत्रो त्याग तपस्या बलिदानबाट प्राप्त भएको यो शासनलाई सुरक्षित नपारेकन तथागत भगवान शास्ताहरूले आयु संस्कार त्याग्ला? हे मार, आशा नगर तिमी, दुःख नगर तिमी भनेर मार देवतालाई चाहिँ फर्काइदियो कि। अब मार देवता नि फर्क्यो, भगवान बुद्धहरूले बोलेपछि त बोल्यो, सक्यो तपाईँको। अब यो भगवान बुद्धले आयु संस्कार अहिले त तत्काल त्याग्दै त्याग्दैन हैन, उहाँहरूले बोलेको त सत्य बोल्नुहुन्छ भनेर मार देवता त्यहाँबाट फर्के। मारहरू भनेको त त्यसरी फर्कियो भन्दैमा अब फेरि कहिले आउँदैन भन्ने नै हुँदैन। मारहरू भनेको त तपाईँको जुन बेला पनि आउन सक्छ, त्यस्तो हुन्छ। मार अब फर्किन त फर्कियो हैन, फर्केर पनि अब फेरि आउँछ नि त त्यो। त्यसपछि भगवान बुद्धकै वचन अनुसार भगवान बुद्ध वैशाली नगर चापाल चैत्यमा विराजमान हुनुभएको बेलामा मार देवपुत्र आएर भगवान बुद्धलाई प्रार्थना गर्न आए। त्यति बेलासम्म त अब बुद्ध शासनमा भिक्षुहरू पनि 101 अग्रश्रावकहरू पनि थुप्रै भइसके होइन। अनि भिक्षुनीहरू पनि त्यति बेला अग्रश्राविकाहरू पनि थुप्रै भइसके होइन। तपाईँको चाहिँ अब खेमा महारानी, उपल्लवन्ना होइन जस्ता हाम्रो सारीपुत्र भन्थे, मोग्गलान भन्थे जस्ता अग्रश्रावकहरू जस्तो तपाईँको चाहिँ बुद्ध शासनमा पनि थुप्रै भिक्षुनीहरू पनि त उत्पन्न भइसक्यो नि त। त्यसपछि उपासक उपासिकाहरूको हिसाबबाट भन्ने हो भने पनि तपाईँको चाहिँ उपासक उपासिकाहरू त्यति बेला चाहिँ अब उपासकको हिसाबले भन्ने हो भने त अनाथ पिण्डिक महाजन, बिम्बिसार राजा, शुद्धोदन महाराज होइन, घोषक होइन, अनि थुप्रै उपासक उपासिकाहरू छन् बुद्ध शासनमा। 101 उपासक उपासिकाहरू पनि नकुल माता नकुल पिता छन्, धम्मिक उपासकहरू होइन, विभिन्न चाहिँ 101 उपासकहरू छन् होइन। अनि उपासिकाहरू पनि 101 नै छन् नि तपाईँको, जस्तै विशाखा उपासिका जस्तो, अनि खुजुत्तरा जस्तो, उत्तरा जस्तो होइन, ए तपाईँको सुभद्रा जस्तो, अब सुधाता जस्तो होइन, उपासक उपासिकाहरू पनि बुद्ध शासनमा नभएको त होइन नि होइन। 101 तपाईँको चाहिँ उपासिकाहरू पनि भइसक्यो तपाईँको चाहिँ। बुद्ध शासन नै तपाईँको चिरस्थायी गर्ने कार्यमा योगदान दिने उपासक उपासिकाहरू पनि उत्पन्न भइसक्यो नि त बुद्ध शासनमा त्यति बेला त, हैन र? तपाईले सुन्नुभएको होला, हैन? विशाखाको त धेरै कुरा हामीले सुनिसके। त्यस्तो क्षमतावान महाउपासिका हो विशाखा त तपाईँको चाहिँ। अब त्यस्तै गरी तपाईँको खुजुत्तरा पनि छ, हैन, जसले भगवान बुद्धको उपदेश सुनेर श्रोतापन्न फलै प्राप्त गरेर लिए। सुभद्रा छ, हैन, सुमना छ, उत्तरा छ, हैन, श्यामावती छ। तपाईँको चाहिँ त्यो धेरै तपाईँको शासनको लागि त अत्यन्त योगदान दिने उपासिकाहरू पनि त थुप्रै उपस्थित भइसक्यो नि त। अब बुद्ध शासन त तपाईँको चतुर्परिषद नै सम्पन्न भइसकेको थियो नि त, हैन? त्यसपछि त्यति बेला वैशाली नगर चापाल चैत्यमा विराजमान हुनुभएको बेलामा यो मार देवताले मौका पारेर क्या, मौका पारेर, त्यो मौका पारेर भनेको मतलब चाहिँ भगवान बुद्धसँग अरू कोही पनि नभएको बेलामा मार देवताहरू प्रार्थना गर्न आएको, भगवान शास्ता तपाईले नै भन्नुभएको थियो कि बुद्ध शासनमा सक्षम सामर्थ्यवान भिक्षु भिक्षुनी उपासक उपासिकाहरू भयो भने आयु संस्कार त्याग्छु भनेर तपाईले नै मलाई वचन दिनुभएको छ। आज म तपाईलाई याद दिलाउन आएको, भगवान शास्ता आयु संस्कार त्याग्नुहोस्। अब तपाईको शासनमा भिक्षुहरू पनि सक्षम र सामर्थ्यवान भइसके, भिक्षुनीहरू पनि सामर्थ्यवान र सक्षमहरू पनि भइसके, उपासकहरू पनि त्यत्तिकै सामर्थ्यवान र सक्षम पनि पाइसक्नुभयो तपाईले, हैन? उपासिकाहरू पनि सक्षम र सामर्थ्यवान तपाईले पाइसक्नु भएको छ। तपाईकै वचनलाई सापत्ति लिने हो भने अब तपाईले आयु संस्कार त्याग्नु भनेर प्रार्थना गर्न आयो बा। त्यो मार देवताले त छोड्दै छोड्दैन तिनीहरू त बाबा, त्यस्ता हुन्छन् मार देवताहरू भनेको, मारहरू भनेको त्यस्तो हुन्छ। त भगवान बुद्धले अन्तत त्यो मारलाई चाहिँ जवाफ दिए, ल मार, अब तिमीले धेरै दुःख गर्नु परेन, अब तिमीले धेरै दुःख गर्नु पर्दैन। अबको 3 महिनापछि तथागत भगवान शास्ता महापरिनिर्वाण हुनेछ। 3 महिनापछि महापरिनिर्वाण लिनेछु। ए मार, अब तिमीले धेरै दुःख गर्नु पर्दैन। मलाई याद छ, सबै याद छ, तथागतहरूलाई कुन बेला आयु संस्कार त्याग्नुपर्छ भन्ने पनि थाहा छ, हैन? त्यसैले 3 महिनापछि वैशाख पूर्णिमा भनेको त्यो कुशीनगरमा, हैन, भगवान बुद्ध महापरिनिर्वाण भएको हैन, कुशीनगरमा, हैन, तपाईँको चाहिँ वैशाख पूर्णिमाकै दिन। 3 महिनापछि भनेपछि त माघ पूर्णिमा भयो। माघ पूर्णिमाको दिनमा भगवान बुद्धले आफ्नो महापरिनिर्वाणको समयलाई उहाँले घोषणा गर्नुभएको थियो। यानि कि आफ्नो आयु संस्कार परित्याग घोषणा दिवसको रूपमा चाहिँ माघ पूर्णिमालाई लिइन्छ। किन भन्दाखेरि माघ पूर्णिमाकै दिनमा भगवान बुद्धले आफू आयु संस्कार त्याग गरेर जाने तिथि मितिलाई घोषणा गर्नुभएको दिन भएको कारणले गर्दाखेरि यो माघ पूर्णिमा भनेको सबै सकल प्राणी मात्रहरूले अनित्य बोध गरी लिने पूर्णिमा हो। एक दिन यो संसार छोडेर जानुपर्छ, यानि कि देह त्यागेर जानुपर्छ, परलोक जानुपर्छ भन्ने, यानि कि म एक दिन मर्नुपर्छ भन्ने मरणानुस्मृति भावना गर्ने दिन पनि हो। म एक दिन मर्नु त मरेको छैन हैन, तर म मर्नुपर्छ है। अब तथागत भगवान शास्ताहरू त मरेर जानुपर्छ। अब धर्मको भाषाले मरेर गयो भन्न मिलेन नि। भगवान बुद्धहरूलाई त महापरिनिर्वाण भनेर भन्नुपर्छ, हैन? त्यसैले त उहाँ महापरिनिर्वाण हुने समयलाई घोषणा गर्नुभएको पूर्णिमा भएको कारणले गर्दाखेरि आयु संस्कार त्याग दिवस, आयु संस्कार त्याग दिवस, आफ्नो आयु संस्कार आफैले त्याग्नुहुन्छ बुद्धहरूले त। आफ्नो आयु संस्कार यति बेला म त्याग्छु भनेर घोषणा नै गर्नुहुन्छ उहाँहरूले त, हैन? 3 महिनापछि आयु संस्कार त्याग्छु भनेर घोषणा गरिसकेपछि मार त खुसी भएर गयो, एकछिन त दुखी पनि भयो बिचरा। खुसी यो मानेमा भगवान बुद्ध महापरिनिर्वाण हुने भयो 3 महिनापछि हैन। दुखी अब त के र हैन, उसले चाहे जस्तो त हुँदैन। फेरि भगवान बुद्ध नै महापरिनिर्वाण भएर गए पनि भगवान बुद्धले त धर्मको बिउ त छरेर जानु भइसक्यो नि त। आफ्ना चाहिँ सङ्घहरू त हैन उहाँहरूले चाहिँ अगाडि सार्नु भइसक्यो नि त हैन। त्यसैले भगवान बुद्ध भनेको पनि त यो अनित्य संसारलाई त हैन स्वीकार्नुपर्छ, आएपछि जानुपर्छ, जन्म लिएपछि मर्नुपर्छ। कोही पनि योबाट अलग भएर त बाँच्न सक्दैन हैन। त्यो हिसाबले चाहिँ भगवान बुद्ध महापरिनिर्वाण भएर जाँदाखेरि पनि अब उहाँले त धर्मलाई त बीजारोपण गरेर जानु भइसक्यो, हस्तान्तरण गरेर पुस्तान्तरण गरेर जानु भइसक्यो होइन। त्यो धर्म त जीवित नै छन्। त्यो धर्मले गरे भगवान बुद्ध नभए पनि त्यो भगवान बुद्धले देशना गर्नुभएको धर्म भएको भनेकै भगवान बुद्ध भएको त हो नि। अनि त्यो धर्मको प्रचार प्रसार भएसम्म त मारले सोचे जस्तो चाहना गरे जस्तो त पुरा त हुँदैन नि होइन। त्यसैले त मार चाहिँ एक किसिमले खुसी एक किसिमले दुखी भएर फर्क्यो। बाबा भूकम्प आयो, धरती हल्लियो, भूकम्प भयो, यो भूमि त काप्न थाल्यो। भगवान बुद्धको त्यो आयु संस्कार त्याग्दाखेरि चाहिँ भूकम्प गएको थियो नि त, भूकम्प गएको थियो नि त। ए हत्त नपत्त नजिकैको आनन्द भन्ते आउनुभयो। भगवान बुद्धलाई के हो, भगवान बुद्धलाई फेरि कस्तो चिन्ता त भन्दाखेरि ए आनन्द भन्तेलाई त आफ्नो ज्यानको भन्दा पनि भगवान बुद्धको चिन्ता क्या फेरि, त्यस्तो हो क्या आनन्द भन्ते फेरि आफ्नो ज्यानकै प्रवाह छैन, भगवान बुद्धको ज्यानको प्रवाह गर्छ आनन्द भन्ते। त्यस्तो कहाँ पाउँछ त्यस्तो उपस्थापक त संसारमा त बुद्धहरूले मात्र पाउँछ त्यस्तो होइन। धेरै हेरचाह गर्ने आनन्द भन्तेले त वाह भूकम्प आएपछि त भाग्नुको डराउनुको सट्टा भगवान बुद्धलाई के भयो कि भनेर भगवान बुद्ध कहाँ दौडेर आयो नि त होइन। आनन्द भन्तेले हत्त नपत्त सोधे, भगवान शास्ता भूकम्प गयो होइन, तपाईँले चाल पाउनुभयो भूकम्प गयो। अब भूकम्प भनेको त अलिकति डरलाग्दो हुन्छ नि त होइन। अब बुद्धहरूको लागि त के डर र के भयो के त्रास होइन, केही पनि हुँदैन। त्यही पनि आनन्द भन्ते त श्रोतापन्न मात्रै हो होइन। अनि श्रोतापन्न भए पनि तपाईँको भगवान बुद्धको लागि त दिलो ज्यानले सेवा गरेको मान्छे हो नि त, भिक्षु हो नि त होइन। तपाईँको ज्यानै अर्पण गर्न सक्ने आनन्द भन्तेले तपाईँको नालागिरी हात्तीले तपाईँ लखेट्दाखेरि ए अगाडि आउँदाखेरि त्यो होइन नालागिरीको अगाडि त उभिन आएको, भगवान बुद्धको अगाडि उभिन आएको। भगवान बुद्धलाई केही नहोस् बरु मलाई आनन्द भन्ते पनि एकदम गजराङ्ग भगवान जस्तो नै छ नि त आनन्द भन्ते त फेरि उहाँकै जस्तो हाइट होइन, उहाँकै जस्तो उमेर, उहाँकै जस्तो रूप पनि भनिन्छ होइन, उहाँकै जस्तो एकदम शालीन स्वभाव आनन्द भन्ते पनि त्यस्तो। आनन्द भन्तेलाई यसो हेऱ्यो भने त भगवान जस्तै देखिन थाल्छ तपाईँको चाहिँ। आनन्द भन्तेको गुण पनि धेरै छ नि त तपाईँको होइन। अब भगवान बुद्धलाई भेट्न आउने कोही कोही उपासक उपासिकाहरू भगवान बुद्धलाई भेटेन भने त आनन्द भन्तेलाई भेटेर पनि सन्तुष्ट भएर जान्छ, भगवानलाई नै भेटेको जस्तो हुन्छ क्या मान्छेहरूलाई त त्यस्तो। तैपनि भगवान बुद्धलाई चाहिँ अब भेट्न नपाएपछि मान्छेहरू साँच्चैकै भेट्न नपाएपछि अलिकति मन कस्तो कस्तो होला भनेर तपाईँको चाहिँ आनन्द बोधि भनेर चाहिँ तपाईँको जेतवन बिहारमा आनन्द भन्तेले चाहिँ एउटा बोधि वृक्ष रोप्नु भएको थियो नि त। यदि भगवान बुद्धलाई भेट्नुभयो भने यो बोधि वृक्षलाई चाहिँ भेटेर जानुहोस्, यसलाई वन्दना गर्नुहोस्, यसमा चाहिँ घुमेर जानुहोस्, भगवान बुद्धलाई नै भेटेको जस्तो, भगवान बुद्धलाई नै घुमेको जस्तो हुन्छ ल भनेर बोधि, आनन्द बोधि भनेर छ नि त होइन। अब आनन्द भन्तेको त व्याख्या गरेर त साध्य छैन, उहाँ बहुश्रुतवान पनि होइन, अब चाहिँ स्मृतिवान पनि होइन, तपाईँको चाहिँ सबै चिजहरू स्मरण गर्न सक्ने क्षमता होइन। भगवान बुद्धको त्यो अत्यन्त सेवा गरेको हो नि त। हुन त अरूले पनि सेवा गरेको थियो, अरू भिक्षुहरूले पनि सेवा गरेको थियो नि त, तर भगवान बुद्धलाई आनन्द भन्तेले जस्तो कहाँ सेवा गर्न सक्छ अरूले। आनन्द भन्ते भन्दा पनि पहिला थुप्रै तपाईँको चाहिँ भिक्षुहरूले सेवा गरिसके नि त भगवान्लाई हैन। तर आनन्द भन्तेसँग जतिको लगाव, झुकाव, श्रद्धा, आस्था, समर्पित भाव अरूमा थिएन। अब अरूमा थिएन भन्नुको मतलब अरू भिक्षुहरूले सेवा गर्दाखेरि गलतै गरेको भन्ने अर्थ चाहिँ होइन। फेरि अब स्वभावै त्यस्तो समर्पित भाव होइन, आनन्द भन्तेसँग त्यस्तो श्रद्धा थियो नि त। अब सानैदेखि हुर्किएको होइन, अब खेलेको बढेको राजकुमार हो नि त दुवै होइन। तपाईँको चाहिँ आनन्द भन्ते पनि राजकुमार हो नि त तपाईँको चाहिँ, याद गर्नुभएको छ तपाईँले, भगवान बुद्धको भाइ हो नि त, आफ्नै चाहिँ काको छोरो हो नि त त्यो, सँगै जन्मेको, सँगै हुर्केको, सँगै खाएको, लडी बुढी खेल्यो होला, बढ्यो होला होइन। अब नाताकुताले पनि आफन्तै परेको, सँगै हुर्केको, सँगै बढेको, एउटै ठालमा खाएको, अब सोच विचार पनि उस्तै मिलेको। भगवान बुद्धमा पनि मैत्री करुणा थियो, आनन्द भन्तेमा पनि मैत्री करुणा थियो, अब त्यस्तै स्वभाव पनि त्यस्तै होइन। अन्तमा बाटो पनि एउटै छ त उहाँहरूको होइन, धेरै मेल खान्छ, धेरै मेल खान्छ। अब भगवान बुद्धको हेरचाह गरेर घट्टनपट्ट आएर भगवान शास्ता भूकम्प गयो। मैले चाल पाएँ आनन्द, मैले चाल पाएँ। के कारणले यस्तो भयङ्कर भूकम्प गएको होला भगवान शास्ता भन्दाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई यो संसारमा भूकम्प जाने कारणहरूमध्ये 8वटा कारणहरू बताउनु भएको थियो के। 8वटा कारण बताउनु भएको थियो। 8वटा कारणमा अब यो सबै मैले तपाईँलाई पहिला पनि देशनामा भूकम्प जाने कारणहरू बताइसकेको छु होइन। त्यसमध्येमा एउटा कारण के रहेछ त भन्दाखेरि जब भगवान बुद्धहरूले आफ्नो आयु संस्कार त्याग गर्नुहुन्छ त्यति बेला पनि भूकम्प जान्छ हे आनन्द भनेर भन्नुभयो। अब भनिसकेपछि त आनन्द भन्तेको त मन त बारा बारा, किन त भन्दाखेरि ओहो भगवान बुद्धले आज आयु संस्कार त्याग्नु भयो कि क्या हो होइन। यो संसारको लागि त भगवान बुद्ध सदा सर्वदाको लागि भए पनि हुन्थ्यो। उसलाई त याद आयो, आनन्द भन्तेलाई त याद आयो। अब के याद आयो त भन्दाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई चाहिँ त्यो वैशाली त्यो चापालमा बस्दाखेरि, चापाल चैत्यमा बस्दाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई के भन्नुभएको थियो त भन्दाखेरि, हे आनन्द, जसले चारवटा ऋद्धिपादबाट सम्पन्न हुनुहुन्छ, अभ्यास गर्छ होइन, यानि कि बुद्धहरूले चाह्यो भने यो संसारमा कल्पौंसम्म पनि आफ्नो ऋद्धि बलद्वारा यो संसारमा जीवित रहन सक्छ। बुद्धहरूले चाहेको भए कल्पौंसम्म पनि यो संसारमा रहन सक्छ आनन्द भनेर भन्नुभएको थियो होइन। भगवान बुद्धले त त्यसमा चाहिँ हे आनन्द, यो वैशाली कति रमणीय छ है भनेर धेरै सङ्केत पनि गर्नुभएको थियो। यस्तो रमणीय ठाउँमा मनै आनन्दले होइन बस्न पाउनु पनि होइन एउटा शीतल छाउँ छ आनन्द। ऋद्धिपाद सम्पन्न व्यक्तिहरूले त यस्तो संसारमा चाह्यो भने कल्पौंसम्म पनि रहन सक्छ। यानि कि बुद्धहरू भनेको त त्यो ऋद्धिपाद सम्पन्न हुन्छ नि त होइन। चार ऋद्धिपादबाट सम्पन्न हुनुहुन्छ। धेरै कुराहरू छन् त्यसमा चाहिँ, त्यो अलिकति लामो छ, त्यो महापरिनिर्वाण सूत्रमा छ त्यो कुराहरू धेरै, मैले तपाईँलाई पहिला पनि सुनाइसकेँ होइन। अब त्यसमध्येमा मुख्य कुरो के हो त भन्दाखेरि बुद्धहरूले चाहेको भए एक कल्पसम्म पनि होइन, यो कल्पौंसम्म यो संसारमा रहन सक्छ भन्ने कुरा झसङ्ग सम्झेपछि आनन्द भन्तेले प्रार्थना गरिहाले, भगवान शास्ता तपाईँ यो लोकमा कल्पौंसम्म रहनुहोस्, कल्पौंसम्म रहनुहोस् भनेर आनन्द भन्तेले प्रार्थना पनि गर्नुभएको थियो नि त। तर भगवान बुद्धले के भन्नुभयो, हे आनन्द, अब समय बितिसक्यो होइन, अब समय बितिसक्यो, मैले मार देव पुत्रलाई मैले वचन दिएर पठाइसकेँ। अबको 3 महिनापछि तथागत भगवान शास्ताले आयु संस्कार त्याग्ने छ भनेर वचन दिएर पठाइसके। आनन्द, समय बितेर गइसक्यो, समय बितिसक्यो, अब भयो, यो प्रार्थना नगर, यो प्रार्थना नगर भनेर भगवान बुद्धले आनन्द भन्तेले भने। ओहो, आनन्द भन्ते क्षणभरको त्यो होइन ढिलाइको कारणले गर्दाखेरि यो संसारमा कल्पौंसम्म तथागतहरू रहने होइन अवसर पनि अब छुटेको जस्तो भयो, मैले त्यति चाहिँ होस गर्न सकेन भनेर आनन्दले अलिकति विस्मात पनि गरेको हो।
तर भगवान बुद्धले आनन्द भन्तेलाई सम्झाउनु भएको थियो, हैन, जतिसुकै यो संसारमा जस्तो सुकै भयो पनि आउनेहरू त जानै पर्छ आनन्द, हैन। भयो, अब जुन धर्म देशना गरेको छु त्यही धर्मलाई नै आफ्नो गुरु मानेर अब अगाडि बढ्नुपर्छ, हैन। मैले त वचन दिइसकेँ, अब 3 महिना समय छ, 3 महिनापछि तथागत भगवान शास्ता महापरिनिर्वाण हुनेछ भनेर भन्दाखेरि त अब हो, अब के मात्र हुने होला, ल कस्तो फसाद पर्यो होला आनन्द भन्तेले, हैन, कस्तो आपत पर्यो होला त, हैन। यसरी भगवान बुद्धले आयु संस्कार परित्याग गर्नुभएको दिवसको रूपमा रहेको यो माघ पूर्णिमा भएको कारणले गर्दाखेरि माघ पूर्णिमालाई चाहिँ अत्यन्त विशेष रूपमा मान्ने गरिन्छ। अरू पनि छन् तपाईको चाहिँ चतुरङ्ग श्रावक समागम 1250 जना यही भिक्षु अरहन्त भिक्षुहरू, हैन, तपाईको चाहिँ वेलुवनाराम विहारमा चाहिँ समागम हुन आएको, जमघट हुन आएको पूर्णिमा पनि माघ पूर्णिमा। कसैलाई निमन्त्रणा बिना एकैचोटि मान्छेहरू चाहिँ जम्मा हुनु। अब हाम्रो यहाँ निमन्त्रणा गर्दाखेरि त 100-150 जना मान्छेहरू जम्मा गर्नु कस्तो गाह्रो छ। बिना निमन्त्रणा, बिना सूचना, बिना जानकारी यही भिक्षु अरहन्त भिक्षुहरू 1250 जना जम्मा भएको त्यो माघ पूर्णिमाको दिन, त्यसलाई चाहिँ तपाईको चतुरङ्ग श्रावक समागम भनेर भनिन्छ। बुद्ध शासनमा एकपल्ट मात्र हुन्छ त्यस्तो समागम, अरू बेला हुँदैन त्यस्तो, हैन। अनि भगवान बुद्धले त्यो प्रातिमोक्ष देशना गर्नुभएको पूर्णिमा पनि माघ पूर्णिमा नै हो। बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त त अब सङ्घहरूको त आवश्यकता पर्छ, अनि सङ्घहरूलाई चाहिँ अनुशासित बनाउने नीति नियम तयार गर्नुभएको देशना, हैन, जसलाई प्रातिमोक्ष ओवाद देशना भनेर भनिन्छ, त्यो देशना गर्नुभएको पनि माघ पूर्णिमाकै दिनमा हो, हैन। त्यस्तै सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेलाई अग्रश्रावक घोषणा गर्नुभएको पूर्णिमा पनि माघ पूर्णिमा नै हो। यस्तो थुप्रै घटनाहरू छन्, हैन। यसमध्येमा चाहिँ अब मुख्य घटना चाहिँ तपाईको आयु संस्कार त्यागलाई नै बढी मात्रामा लिइन्छ, बढी मात्रामा लिइन्छ। त्यसैले माघ पूर्णिमा, माघ शुक्ल पूर्णिमा भनेको भगवान बुद्धहरू त यो लोकबाट हैन तपाईको महापरिनिर्वाण भएर जानुपर्छ। हामी को हो र तपाईको भगवान बुद्धको चाहिँ यो नङ र मासुको बीचमा भएको मैल जतिको नभएका हामीहरू अनि चाहिँ ए मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरेर मान अभिमान घमण्ड गरेर लोभ लालचमा फसेर हैन यस्ता चिजमा के चाहिँ जिउनु, यो चाहिँ कहिले मर्नै पर्दैन, कोही अजर अमर छ र यो संसार। त्यसैले चाहिँ हामीले पनि मरणानुस्मृति भावना गर्नुपर्ने पूर्णिमा हो माघ पूर्णिमा भनेको। म पनि एक दिन चाहिँ मरेर जानुपर्छ। आज त बाँचिरहेको छु हैन, अब केही समयपछि त यति उति यही समयमा भन्ने त थाहा छैन, तर अबको केही समय हैन जति छ त्यो त त्योमा त म पनि एक दिन मर्नुपर्छ। त्यसैले यो 2-4 दिन बाँच्ने यो समयकालमा यो लोभ लालच, यो मान अभिमान घमण्ड, यो ममकार, यो अहंकार के को लागि हैन? 2-4 दिन बाँच्दाखेरि सबैसँग मिलेर बाँचौँ, हाँसेर बाँचौँ हैन, सबैलाई मैत्री राखौँ, करुणा राखौँ, अब उपेक्षा राख्नुपर्ने उपेक्षा राखौँ, मुदित हुनुपर्ने मुदित भइदिउँ हैन। यो चाहिँ यो लोभ लालच, यो द्वेष क्रोध रिस पालेर जिएर हैन मान अभिमानमा बाँचेर त्यो अर्थ छैन हैन, त्यो जीवन सुगन्धित हुँदैन भन्ने संवेग उत्पन्न गर्ने मरणानुस्मृति भावना गर्ने पूर्णिमा भनेर हामीले माघ पूर्णिमाले लिनुपर्छ। ल त उपासक उपासिकाहरू आजको लागि यति नै है त। र अन्तमा पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ है। अब साधु अनुमोदन गर्ने सन्दर्भमा यहाँ एकजना हाम्रा उपासिका हुनुहुन्छ, क्यानाडाबाट अस्ति आउनुभएको थियो होइन। उहाँको चाहिँ धेरै मैले अस्ति एकचोटि चाहिँ मैले अनुमोदन पनि गरिसकेको छु हुन त है, तैपनि उहाँको चाहिँ आमा बुवाहरूको नाम पनि चाहिँ यो अलिकति नमिलेको हो कि भनेर है।
उहाँ हाम्रो निरा महर्जन अहिले चाहिँ क्यानाडामा पुग्नु भइसकेको छ। उहाँ चाहिँ हैन, उहाँ हाम्रो क्यानाडामा बसेर पनि उहाँले चाहिँ धर्मदेशनाहरू सुन्नुहुन्छ हैन। नेपालमा आउँदाखेरि उहाँले परिवारहरू पनि सबैलाई बिहारमा चाहिँ भिजिट गराउनुहुन्छ हैन। अस्ति पनि आउनुभएको थियो निरा महर्जन हैन। उहाँको हाम्रो 17 गते जन्मदिन पनि परेको थियो। उहाँको जन्मदिनको उपलक्ष्यमा पनि उहाँले चाहिँ भोजन दान, परित्राण, आशीर्वादको लागि भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलनको लागि भनेर उहाँले सश्रद्धापूर्वक रु 5000 पनि श्रद्धा दान पनि व्यक्त गर्नुभएको थियो। हाम्रो निरा महर्जन हाल चाहिँ क्यानाडा, उहाँ चाहिँ किर्तिपुरमा बस्नुहुन्छ है। अनि उहाँको जन्मदिनको उपलक्ष्यमा पनि उहाँलाई चाहिँ अब मुरी मुरी साधुवाद छ हैन। अब छुटेको भए पनि अब यहाँ नामहरू पनि मिलाउनु पर्छ, फेरि एकचोटि सबै उहाँलाई साधु अनुमोदन गरिदिउँ भनेर है। उहाँ चाहिँ जन्मदिनको उपलक्ष्यमा उहाँले धेरै धेरै शुभकामना छ, सुस्वास्थ्य लाभ होस्, निरोगी होस् हैन, मङ्गल होस्, कल्याण होस्, दीर्घायु होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र 83 सालसम्मको उहाँले चाहिँ वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ, जानुभएको छ है। अनि उहाँको चाहिँ आफ्नो सासु आमा ससुरा हैन को नाममा पनि उहाँले चाहिँ यो एउटा पिल्लर पनि दान गर्नुभएको थियो। आफ्नो जन्मदाता आमा बुवाको नाममा पनि उहाँले एक थान पिल्लर गरेर दुईवटा पिल्लर दान गरेर जानुभएको थियो रु 50-50 1 लाखको रूपमा है। यहाँ चाहिँ उहाँको चाहिँ आमा बुवाहरूको नाम चाहिँ के गरी मिलेको छैन भने पनि यहाँ आज चाहिँ म मिलाइदिन्छु नाम चाहिँ है। उहाँको सासु हैन, सासु चाहिँ लक्ष्मी महर्जन, यहाँको चाहिँ दिवंगत हुनु भइसकेको छ लक्ष्मी महर्जन। अनि ससुरा चाहिँ नरहरि, तपाईको चाहिँ नरहरि महर्जन हुनुहुन्छ ल है, पाङ्गाबाट हुनुहुन्छ उहाँहरू चाहिँ नरहरि महर्जन र लक्ष्मी महर्जन पाङ्गाबाट। उहाँको चाहिँ सासु र तपाईको चाहिँ यो ससुरा है, उहाँहरूको नाममा पनि एउटा पिल्लर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि हैन। अनि उहाँको आमा बुवाहरूको नाम चाहिँ यो पञ्चनारायण महर्जन राज्य लक्ष्मी महर्जन, नाम त मिलेकै छ है, पाङ्गा किर्तिपुर है। यो मैले यहाँ चाहिँ यो बिलमा पनि यो रसिदमा पनि मैले लेखेको छु, पञ्चनारायण महर्जन राज्यलक्ष्मी महर्जन पाङ्गा किर्तिपुरबाट हुनुहुन्छ। उहाँको आमा बुवा जन्मदाता आमा बुवा उहाँहरूको नाममा पनि एक थान पिल्लर श्रद्धा दान व्यक्त गर्नुभएको थियो। त्यसैले उहाँलाई चाहिँ यी सम्पूर्ण दानको आनुभावले उहाँको परिवार लगायत उहाँ हैन लगायत अब क्यानाडामा उहाँको परिवारहरू हुनुहुन्छ हैन, उहाँको क्यानाडामा रहेका उहाँहरूका जान परिवार हैन छोराछोरीहरू सबैलाई पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् हैन, मार्गफल निर्वाणको लागि हेतु होस्। आफ्ना जन्मदाता आमा बुवा र सासू ससुरा दुवैजना दुवै परिवारलाई पनि हैन आफ्नो चाहिँ अब माइतीका आफ्ना परिवारहरू जति पनि छन् उहाँहरू सबैलाई यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। मार्गफल निर्वाण धर्मको लागि पनि यो पुण्य हेतु होस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु। ल साधुवाद। अब चाहिँ त्यो नामहरू त मिलेकै हुनु पर्ला है। र अर्को एउटा चाहिँ हाम्रो एकजना हाम्रो प्रभा कंसाकार उपासिकाले पठाउनु भएको है हिजो हैन। आज मैले चाहिँ उहाँको हिजोको हिजो त मैले परित्राण पाठ गरेको थिएँ र आज चाहिँ उहाँको अनुमोदन गरिदिन्छु भनेर मैले वचन गरेको थिएँ। आज हाम्रो प्रभा कंसाकार उपासिकाको के मेजो है सान्त्वना तुलाधरको जन्मदिनको उपलक्ष्यमा भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गर्ने, परित्राण पाठ गर्ने र भोजन दानको लागि भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो प्रभा कंसाकारका उपासिका केमेजो सान्त्वना तुलाधरलाई जन्मदिनको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस् हैन।
रोग शोक नहोस्, भय अन्तराय विघ्न बाधा हटेर जाओस् र मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिलिनको लागि पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र आज चाहिँ हाम्रा श्रद्धालु उपासक, हाम्रो कठिन दाता परिवार, पहिला हाम्रो कठिन दाता पनि हुनुहुन्छ उहाँहरू चाहिँ राजु मानन्धर, बुद्ध मानन्धर है, अनि धर्मदेवी मानन्धर, बाफल काठमाडौँ, उहाँहरूको चाहिँ आज यो चाहिँ वैवाहिक जीवन बिताउनु भएको 35 वर्ष भयो भन्ने उहाँहरूबाट जानकारी पाएको छु। र उहाँहरूले चाहिँ आफ्नो म्यारेज एनिभर्सरीको उपलक्ष्यमा पनि उहाँहरूले भन्तेलाई चाहिँ परित्राण पाठ गरी आशीर्वाद प्रदान गरिदिनुको लागि हैन, भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलनको लागि र साथै चाहिँ भोजन दानको लागि भनेर श्रद्धा दान स्वरूप रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले बुद्ध मानन्धर है, अनि राजु मानन्धर पनि भनिन्छ उहाँलाई, अनि चाहिँ धर्मदेवी मानन्धर उपासक उपासिकाहरूमा यो चाहिँ यो म्यारिज एनिभर्सरीको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको जीवन सुखद होस्, मङ्गल होस्, कल्याण होस् र वैवाहिक जीवन अझै सुमधुर होस् र जीवनमा सुख शान्ति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस् हैन। बुद्ध शासनिक क्षेत्रमा यसरी नै अब पनि अहिले पनि हाम्रो ध्यान केन्द्रको लागि पनि उहाँहरूले धेरै समय दिएर हैन विभिन्न चाहिँ अब निर्माण कार्यमा चाहिँ सहयोग गरिरहनु भएको छ, आर्थिक रूपमा, भौतिक रूपमा, सरसल्लाह हैन, समय दिएर हैन। त्यही हिसाबले उहाँहरूलाई पनि अब जति पनि उहाँहरूले चाहिँ अब मासिक सदस्यता भयो, अब तपाईँको चाहिँ बेला बखतमा ध्यान केन्द्रको लागि श्रद्धा दान हैन, त्यो हिसाबले जुन किसिमले पुण्यहरू सम्पादन गरिरहनु भएको छ, यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस् र मार्गफल निर्वाण धर्मको लागि पनि यो पुण्य हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अर्का हाम्रा कठिन दाता र हाम्रो ध्यान केन्द्रका दाता परिवार कपिलमान शाक्य, प्रविद्या शाक्य उपासिकाको पनि केही दिन यो भीमा एकादशीको दिनमा उहाँहरूको पनि एनिभर्सरी है, वैवाहिक जीवनको यो चाहिँ एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूलाई पनि मङ्गल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु होस् र बुद्ध शासनमा यसरी दानशील भावनादि कुशल कर्म सम्पादन गर्दै उहाँहरूको जीवनमा मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नेसम्म पुण्य सञ्चय गरेर जान सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र हिजो उहाँकोहरूको छोरी हाम्रो बिहारमा हामीले चाहिँ भोजन दान है, अनि त्यसपछि परित्राण पाठ है, अनि आशीर्वाद प्रदान गरेको थिए। उहाँको छोरी प्रकृति शाक्य हाल चाहिँ अब अमेरिकामा हुनुहुन्छ है। अनि प्रकृति शाक्य अब नेपालमा अस्ति एक महिना जतिको समय हाराहारी भनौँ होइन, उहाँ चाहिँ आउनुभएको र श्रद्धा आस्था भएको होइन। प्रकृति शाक्यको हिजो अब जन्मदिनको उपलक्ष्यमा भोजन दान होइन, भन्ते गुरुमाहरूलाई उपासक उपासिकाहरूलाई पनि बोलाएर होइन, हिजो परित्राण पाठ मङ्गल कामना गरेर विदेशमा रहे तापनि प्रकृति शाक्यको सुस्वास्थ्य दीर्घायु मङ्गल कार्य सिद्धि होइन र उहाँको उन्नति प्रगतिको अभिवृद्धि गरेर हिजो हामीले पुण्य सञ्चय पनि गरिदियौँ होइन, परिवार सबै मिलेर। र उहाँ प्रकृति शाक्यले होइन भन्तेको लागि भनेर चाहिँ श्रद्धा दान होइन आस्था राखेर परित्राण पाठ भोजन आदि इत्यादि विभिन्न कुशल मङ्गल कार्यको लागि भनेर $100 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। प्रकृति शाक्यलाई धेरै धेरै चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। विदेशमा रहे पनि राम्रोसँग पढ्न सकोस्, काम गर्न सकोस्, सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, कार्य सिद्ध होस्, मङ्गल होस्, मनले चिताएको सबै पुरा होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। र अन्तमा मार्गफल निर्वाण धर्म पनि साक्षात्कार होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त है, त्यसपछि अब यो चाहिँ हाम्रो कीर्तिपुरबाट नारायण देवी श्रेष्ठको तर्फबाट पूर्णिमाको दिन, हिजो पूर्णिमाको दिनमा भोजन दानको लागि भनेर रु 1175 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। नारायण देवी श्रेष्ठ कीर्तिपुर उपासिकालाई पनि धेरै धेरै साधुवाद। उहाँको यो दान पुण्यको आनुभावले आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र यो पूर्णिमाको उपलक्ष्यमा यो श्रद्धा दान व्यक्त गर्दै आउनुभएका हाम्रा चाहिँ एकजना उपासिका सोना शाक्य र पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान भनेर, त्यस्तै गरी तारा शोभा शाक्य है, उहाँ उपासिकाबाट पनि पूर्णिमाको श्रद्धा दान, भोजनको लागि श्रद्धा दान भनेर रु 1000 श्रद्धा दान व्यक्त गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति लाभ होस्। र हाम्रो मन्जु शाक्य उपासिका, मोतीमान शाक्य उपासिका पुलचोकबाट पनि उहाँहरूले पनि पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ है। हाम्रो मोतीमान शाक्यबाटै वो हाम्रो चाहिँ निरा महर्जन उपासिका चाहिँ लुकमी भनेर उहाँबाट उहाँले धर्मदेशना सुन्नु पाएको भनेर उहाँ चाहिँ खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। हाम्रो मोतीमान शाक्य, मन्जु शाक्यहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्दै होइन, तन मन धनले चाहिँ ध्यान केन्द्रको लागि चाहिँ एउटा उत्थानको लागि लागि पर्ने उपासक उपासिकाहरू, हाम्रो कठिनदाताहरू पनि भइसक्नु भएको उपासक उपासिकाहरू हो। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, मङ्गल कल्याण जे होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। परिवारजनमा सुख शान्ति अभिवृद्धि होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ केही चाहिँ यहाँ छुटेको होला भनेर नि। ल, आजको लागि यति नै गरौँ। उपासक उपासिका पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य लाभ भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। साधु साधु। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। यो चाहिँ।